त्यो बच्चालाई सम्म पो सोच्दैछ कि केटोले त। यो फटाएको काम छैन, चढ्नै दिइरहेको छैन अघिदेखि है। यसरी जबरजस्ती गर्नु पाइन्छ? यस्तो पाखामा पनि छोड्दैन यार, लास्ट फटा हुँदो रहेछ त, बोका हुँदो रहेछ त यसलाई। सेवा नमस्कार डियर साथीहरू, आज पनि म गोठाला जाँदैछु। आज भन्दा पनि दिनै पछि जस्तै गोठाला भइरहेको छ है। फर्स्टमा चाहिँ यो बिहाको बाख्राहरूलाई चाहिँ मैले खोले सोले दिएँ है, यिनीहरूलाई दिएँ, उसलाई पनि दिएँ, उनीहरूलाई पनि दिएँ है। अब यसपछि अब पर खोरभित्र गर्दा खोल्छु। अनि आज नौलो कुरा के छ भने हाम्रो काइला पनि गोठाला आएछ हामीसँगै। काइला, काइला, ओ काइला, बेना बेना, ल आउँछ है त यो काइला पनि एकछिनपछि। अब म यो खोरभित्र गर्दा एकचोटि खोल्छु है त। अब यिनीहरूलाई टाकटुक नै खाइसकेँ, पानी पनि मार्नु पर्ने हुन्थ्यो खासै, तर तल कोही भएन है। त्यो हिसाबले अब यिनीहरूलाई खोलिदिने हो यसरी, यिनीहरू बाँधिदिनुपर्छ यसरी गरेर है, एकछिन चाहिँ। अब यिनीहरूलाई चाहिँ खेदाउनु पर्छ है त। ल यिनीहरूलाई अब ल ल ल, यिनीहरूलाई अब बाटो लगाउने ल ल ल ल ल ल हिँड हिँड। अब यो काइलालाई पनि बोलाउँछु। काइला बेना, काइला काइला यहाँ आइज, ओ काइला काइला, धन्यवाद अरू बच्चाहरूको होइन। काइला, ओ काइला यहाँ, काइला यहाँ यहाँ यहाँ, बेना बेना गोठाला बेना, काइला आयो नि त यार। काइला त यहाँसम्म चाहिँ बोलाउँदै घरबाट, यहाँ उता चाहिँ गएन। अब म यिनीहरूलाई चाहिँ हिजोको जस्तै, हिजो जसरी मैले गोठाला गरेँ नि, चढाउने भन्दा पनि खेदी पठाउने अनि माथि रोमडाँडामा गएर बस्ने पर्खिने काम गर्छु आज म बाख्राहरूलाई है। मजा भइरहेको छ हिजोदेखि चाहिँ। अरू ताकातिर चाहिँ उनीहरूको पछि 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 पछ्याउनु पर्थ्यो भने अब चाहिँ यिनीहरूलाई पछ्याउनु पर्दैन है। ल ल, अब चाहिँ यिनीहरूले पछ्याउनु पर्दैन, यिनीहरू चाहिँ आफै चाहिँ आउँछन् अगाएपछि। अब किनभने डर छैन बाली खान्छ भन्ने। ए यो छुटेको रहेछ बाख्रा, छुट्यो कि यसरी आइहाल्छ क्या बगल खोज्दै खोज्दै, हराउने चान्स चाहिँ हुँदैन, आधी छुट्यो आधी फुट्यो भनेर। किनभने एक दुईवटा अगाडि जता हिँड्छ त्यता हिँड्छ नि त, जुन भलाइ जुन हिँडे पनि तिनीहरूलाई पछ्याएको पछ्याएकै गर्छ। त्यही भएको ओ my goodness, यो राक्षस नि त यहाँ भएको रहेछ त टेरिका। यसलाई चाहिँ पुऱ्याउनुपर्छ पुरा। किन आइस त चाहिँ, किन आइस भन् फटा। यसलाई चाहिँ खोरमा पुऱ्याउनुपर्छ, नभए यिनीहरूले त दुःख दिन्छ। यो त बच्चा हो, बच्चा त हिँड्न सक्दैन ठुलो जति, सो ड्याट भन्छ नि। त्यही भएर यसलाई चाहिँ यहाँ खोरको छेउमा पुऱ्याउने हो उसको साथीहरूसँगै है त। राक्षस आइस भने त पाइस है केटा, लगभग यहाँ आउँदैन। ल यो चाहिँ अब फर्किँदैन है, मास्टर गइसक्यो। अब यिनीहरूलाई म गोठालो लग्छु, जान्छु हुर्रु। म चाहिँ भागेँ, कता पुगिसकेँ अरू। यो चाहिँ नि फुच्चे फाचेलाई पर्खिने कुरामा आएन है। हो ल डियर साथीहरू, अब अहिले यति नै, भरे भेटौँ है त। जङ्गल लगाइसकेपछि माथि बाख्राहरूसँग भेट भएपछि हामी भेट हुने है त। ल ल ल, वा कस्तो राम्रो खाएको भोगटेको दानाहरू। यो भोगटेको दानाको चाहिँ खासमा के छ भने रक्सी बनाउनु मिल्छ अरे भनेको सुनेको छु है त। रक्सी चाहिँ अनि बनाउने 400 रुपियाँ सेर बेच्ने, कस्तो धनी भयो नि होला है। वर्षमा चाहिँ नि 400 सेर बेच्नु पायो भने त 1-1.5 लाख त हुन्थ्यो होला। तर त्यो चाहिँ नि 400 सेर बनाउनु कता खोज, तर खोज्यो भने त छ यो जता जता खोजिरहेको छ भोगटेहरू चाहिँ, यो यत्रो छैन। यसको चाहिँ हाम्रोतिर चाहिँ बनाएको छैन कि, मैले अरू अर्को मुखबाट चाहिँ सुनेको छु यसको रक्सी हुन्छ अरे भनेर चाहिँ है। यिनीहरूले झरेको पातहरू पनि खान्छ नि मजाले। ल ल ल, त्यो बोकाले फेरि आज पनि कुन चाहिँलाई तल आउनु खोज्दैछ। अस्ति एउटालाई पुक्लुक्कै बनाएर त्यो बाख्रा कताको साँच्ची होइन, त्यो बाख्रा त छैन त साँच्ची, मऱ्यो कि हो? अस्ति यहीँनिर बेहोस बनाएर आएको थियो नि, मैले देखाइरहेको थिएँ नि तपाईँहरूलाई खिचेर। ओ होइन नि, त्यो बाख्रा त देख्दिनँ म, खोरमै छैन। यसले मर्नु बाध्य बनायो कि हो, मरणासन हुने गरी व्यवस्था गर्यो कि हो? अलच्छिनले त किन हान्नु खोज्दैछ? ठोङ्ला ठोङ्ला थेत, एक सिर्कना दिन्छु मैले एकछिनपछि। मरणासन हुने गरी नै बनाएछ त्यो बोकालाई सायद। आउँछ नि त बाख्रा कताको कताको बिचरा। लु जुन पाए त्यसलाई खेद्दैछ त यो राणाले त। के भयो यसलाई यस्तो? यसको चिज काटिदिनुपर्छ कि अलिकति सिस्नुले। ल ल ल, यसो त भर्खरको सानो बच्चा छ झन्, के साह्रो खेताएको त नि। ल फिर्ला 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 फिर्ला। लक्षणहरूलाई बेला पनि थाहा पाउँदैन कि यो बोका। तल छोडेको बाख्राहरू चाहिँ यतातिर आइसकिसक्यो है, यतातिर चढिरहेको छ। यो चाहिँ कोदोको रुखहरू हो, यो कोदो प्रशस्तै फलेको देख्न पाइन्छ, यतातिर कोदोहरू देख्न पाइन्थ्यो। तर यो चाहिँ खासमा चाहिँ यो मान्छेले टिपेको होइन, मजाले टक टक टिपिरहेछ यो सबै। यो चाहिँ खास मान्छेले टिपेको होइनको, यो चाहिँ मृगहरूले टिपेको क्या। यत्रो ठुलो जङ्गल छ हेर्नुहोस् त है, यत्रो ठुलो जङ्गल छ है। अनि यो जङ्गलैभरि मृगहरू छ है, त्यो मृगहरूले टिपेको यो सबै कोदोहरू चाहिँ। यहाँ पहिला यता मान्छेहरू बस्दाखेरि त अब आउँदैन थियो, अब मान्छेहरू बस्नु छोड्यो, कता कता बसेको गइसक्यो, अनि बाली मात्रै लाउँछ। अनि चाहिँ ठ्याक्क मृगहरूलाई चारो हुँदैछ क्या, मजाले खान्छ यिनीहरूले। अब यसै गरी चढ्छ चढ्छ आउँछ है त। अब चढेको हेरौँ न, तल्लोबाट पनि कोही कोही आउँदैछ, कोही कोही तलतिर जाँदैछ भन्ने हो। यसरी चढ्छ है त। यो नल खाँदैछ यिनीहरूले चाहिँ, कुडुक कुडुक बत्ने टोक्दैछ नि त। कस्तो दामी गरी खान्छ क्या यिनीहरूले नल। फेरि तलतिर पैसा जाँदै फेरि यतै निस्क्यो बाख्राहरू, किन हो तलतिर बाटो छैन कि हो? ए यो अस्तिको हिजोको दिन अन्डर एज बाख्रालाई व्यवस्था गर्ने, त्यो बाख्रा खै कहाँ देख्दैछुइनँ आज, बिहोसै भइरहेछ कि के हो, छक्क पर्छ। यो कामले के के भन्छ यो घाँसलाई, त्यो पनि खान्छ है मजाले। फेरि हानिरहेर त कस्तो खालको फटाइरहेछ। हुँदैन हुँदैन, यता पनि चराउने यता मात्र पनि चराउने हो है। खाओस् अब लु, के स्याहार हो, अलग्गै खान्छ अरे। यता जङ्गलतिर जानु त यतै बाहिरतिर निकाल्नुपर्छ यार बाख्राहरूलाई। फेला फेला, यता तलतिर पनि चाल गर्दैछ, अझै यता बाथ तलतिर बाख्रा रहेछ, निस्किन्छ होला।
है त। यस्तो छ है साथीहरू मेरो गोठाला गोडाइ दैनिकी भनौँ न। अनि यहाँनिर एउटा ठाउँ रहेछ हौ, पानी पर्दाखेरि बस्ने ठाउँ। यो त पानी नै चुहिँदैन क्या, यहाँ टक्क बस्यो, बुकटङ भन्छौँ हाम्रो भाषामा चाहिँ। अब ओडार ओडार भन्छ होइन त नेपालीमा। ठ्याक्कै तल छरङ छरङ गर्नेहरू त निस्केन, यता पनि निस्क्यो कि हो, यता पनि बाली नै बाली छ फेरि। हेर्नु है, यहाँ हेरौँ है त अब एउटा चिज, यतातिर पनि बारीहरू छ है। अनि यहाँ हेर्नु है, यो सब दुम्सीले खाएको हेर्नु है त, कति धेरै पिराल लगाएको रहेछ, सबै दुम्सीले व्यवस्था गरेको हेर्नु है। दामी दामी चिज जति सबै दुम्सीले खाइरहेको छ है। लु हेरौँ त है, केही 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 बाँकी राखेन प्रतिरसम्म है। यसलाई चाहिँ दुधे पिरालो भन्छौँ, लास्ट मिठो हुन्छ खानु चाहिँ। तर हामीले खानुभन्दा पहिला हेर्नु न, एउटा बिना बाँकी छैन है। यसरी खान्छ क्या, पक पक खान्छ है, सब व्यवस्था गरिरहेको छ। यसको यो मन्टाको पनि त मिठो हुँदैन यार तिउन, अलिकति माथि निस्किनु पऱ्यो। बाख्राहरू अलिक माथिल्लो खाला निस्केछ, खुवाउनै त नहुने हो, अब के गर्ने, खाओस् है। यिनीहरूको नि त बुढी त हो नि, अरूलाई जति भोक लाग्छ परतिर परतिर जानु नदिनु पऱ्यो। माथिल्लो कालातिर निस्केर ढुङ्गाले हान्नु पऱ्यो। यता चाहिँ बाख्रा छ कि हो? ए मेरै बाख्रा रहेछ, चोर्नेहरू। एला यहाँ पर पनि रहेछ एउटा बाख्रा। थेत्तेरी यो कता कता निस्किसकेको यार। एला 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 फेरि यता अलच्छिनी लाडी छ कि बोलाउँदैछु, उता भाग्छ। ल ल ल ल ल ल ल ल लाटी गोजेङ्ग्री उँधो पछि जान्छ, त्यत्रो साथीहरू देखिरहेको छ। आइला ल आइला ल ढुङ्गोले एक दिन्छु क्यार। ल चाहिँ साथी देख्यो क्यार। ल सङ्सिला गाउँ यो हो, यस्तो डाँडै डाँडा गाउँ छ। वालेखा गाउँ यो हो। अनि माथिल्लो डाँडा याक्सा, यो बिचको पाटालाई यो खोल, यो डाँडा र त्यो डाँडाको बिचकोलाई दाप्चा, माथिल्लो सिन्ताङ, यो डाँडा गाउँ, यो दिप्लुङ जन्तेडुङ्गा गाउँपालिका पर्छ। अनि यो पल्लो चिसापानी के भन्छ यो हो, यो बिचको एउटा रुखहरू जस्तो देखिरहेको छ नि, this one Chisapani है त साथीहरू। यस्तो छ स्थिति। मेरो बाख्राहरू त छेक्नै पर्छ यार, छोड्नु हुँदैन, उनीहरू पनि रिसाउँछ। यति धेरै त छोड्नु हुँदैन, यता यता चाहिँ चढाउनु पऱ्यो एक काला चाहिँ, सबै चाहिँ नचढाउँ होला, रिसाउँछन् आफन्तहरू छिमेकीहरू। यता यता छेकेर चढाउनु पऱ्यो। ल ल यतिका उनीहरूलाई पनि चाहिन्छ यार। फेरि ल ल फेरि ल अहिले अहिले फेरि ल। यो चाहिँ मान्छेले टिपेको होइन कोदो, हेर्नु है, सब युले मृगले खाएको। अहिले यो अलिक बैसामै खाएको, राम्रो नपलाइसक्दा त्यही भएर फेरि अर्को पलाउँदै गर्दा गर्दा बैसा सक्यो। ल ल नलबारीको गोठाला देख्यो भने चाहिँ मलाई कराउँछ, म त च्याङ हेपा त मे भन्छ क्या, के गरेको हेपेको भन्छ क्या उनीहरूको। यो घाँस काम लाग्छ नि त पछि चैत वैशाखमा काटेर सुकायो भने। यति चाहिँ चढाउनु पऱ्यो क्या यहाँदेखि उता चाहिँ। ल ल अस्ति भाङ्गाडी साइलाले हाम्रो बङ्गाले काकाले एउटा भिडियो बनाएर त्यो सयपत्रीको फुल छुट्याएर खाने पनि छैन, ए लाउने पनि छैन, लगाइदिने पनि छैन, सबै सबै कता कता तिमीहरू नै खाऊ है भनेर एउटा चाहिँ भिडियो बनाइराखेको त्यस्तै क्या। अब सयपत्री चाहिँ गम गम खाने रहेछ बाख्राहरूले, पल्लो लानु पऱ्यो, यसरी हानेपछि फर्किन्छ क्या, एक ढुङ्गा दिने यतिकै। चलो सब यसरी अलग्गै लास्ट त्यो बोकोले चाहिँ एट्याक गर्नु गर्दैछ बाख्राहरूलाई, इच्छा विपरीत गर्नु खोज्दैछ यो केटोले। इच्छा विपरीत हुँदैन भन्ने चाहिँ अरूलाई चाहिँ छ, वस्तुलाई चाहिँ हुँदैन। त्यो भएको हिसाबले यो हामीले अनौठो मान्नु हुँदैन। हेर्नु कत्रो जङ्गल छ हाम्रोतिर, आमामा छक्क पर्नुहुन्छ तपाईँहरू। हेटेरिका यस्तो ठाउँमा कसरी होला हुन्छ। यो डाँडा फेरि यति रमणीय डाँडाहरू हो नि, ऊ त्यसलाई फापरबारी भन्छ, त्यो तल्लो जगेरा र फापरबारी, अनि यसलाई के भन्छ यो गाईदह हुँदै यता सिद्धि थुम्का हुँदै यो तारेभिरसिर, कस्तो दामी छ। त्यहाँबाट त सब देखिन्छ क्या यहाँबाट। नेपालको अधिकांश जिल्लाहरू भन्दा पनि एक नम्बर प्रदेशको चाहिँ अधिकांश जिल्लाहरू देखिन्छ। सगरमाथा हेर्ने कि मकालु हेर्ने कि कुम्भकर्ण हेर्ने कि जुनसुकै हिमाल हेर्नु मन लाग्यो त्यो डाँडामा निस्किने हो। जिल्लाहरू उदयपुर हेर्ने कि सुनसरी हेर्ने कि सप्तरी हेर्ने कि सिराहा हेर्ने कि ओखलढुङ्गा हेर्ने कि सोलुखुम्बु हेर्ने कि भोजपुर हेर्ने कि इलाम पाँचथर ताप्लेजुङहरू चाहिँ देखिँदैन क्या अरे। त्योभन्दा बाहेकका चाहिँ 13-14वटा जिल्लाहरू देखिन्छ है त। यस्तो छ यो डाँडा, एकदम रमणीय डाँडाहरू छ क्या। यहाँबाट हेर्दा चाहिँ भिडै भिड जस्तो छ, तर त्यहाँ माथि यस्तो सम्म सम्म छ। पल्लोपट्टि गाउँहरू खतरा खतरा। नेपालको हाम्रो पालिकाको सबैभन्दा बेसी जनसङ्ख्या र जनघनत्व भएको गाउँहरू चाहिँ यो डाँडापाडी हो क्या। त्यो चाहिँ कति कति नम्बर पर्छ भने डाँडाबारी चाहिँ हाम्रो पालिकाको यही मात्रै हो, ओकुवाडीदङ भन्ने मवापट्टि। बाहेकका पल्लोपट्टि चाहिँ फाक्टाङ, धर्तुङ, साउनेचौर, बारापोखरी लगायत पौवासेरा 5वटा वडाहरू छ पल्लोपट्टि है त। ल हेरौँ बाख्रा चढेकै के चाहिने बकमपुसे गफ सुनिराख्नु, यिनीहरू रमाइलो गर्छ। त्यो बोका के साह्रो जबरजस्ती गरेको, छक्क पर्दैछु म, चढ्नु पनि दिँदैन त यार। ओ ओ ओ ओ भन्दै आउँछ त। ल बस तर ज्याठा, त्यसले दुःख दियो यार, चढ्नु दिएन त्यो बाख्रालाई, त्यसको म खुट्टा बाँधिदिन्छु क्यारे। यता चढ्थ्यो यो चङ्खेनमा भन्छ यसलाई चाहिँ, चङ्खेन कुरो हो। यो भलायो, यो भलायो लास्ट चिलाउँछ यार यसले। यसलाई कि पक्रेर घाँटीमा बाँधिदिउँ, यसलाई चाहिँ दुःख दियो, पक्रेर यसो घाँटीमा बाँध्नु पऱ्यो अब चाहिँ। लास्ट रिस उठायो मलाई, चढ्नु त दिनुपर्छ नि यार, तर पक्रिने कसरी। अब बैमानी गर्छस्, चुपचाप बस साले यहाँ, तँलाई चढ्नु दिँदैनस्। यहाँ यस्तो राख्नु पऱ्यो अब। अरे डर पो रहेछ त यो त, छक्क पर्छु। यहाँ चढ अलग्गै मुला, यहाँ पक्रेर राख्छु म यसलाई, अब चढ्नै दिएन यसले बाख्राले। ओ my goodness, झन्डै भाग्यो यार फेरि। यहाँ पक्रेर राख्छु जगल्टेलाई। ल साथी यसरी है त आजको मेरो भिडियो र मेरो गोठाला। अब यहाँ अगाउँछ यसरी नै, लगभग अगाइ नै सकेको छ। जङ्गलबाट निस्किँदा निस्किँदै यति धेरै मिठा मिठा चाहिँ नि नल घाँसहरू खानु पाउँदाखेरि को अगाउँदैन होला, कुन बाख्रा अगाउँदैन। त्यो बाख्राले चढ्नु दिनुहोस् न केटा, तैँले अलग्गै चढ्नु दिइस् भने म तँलाई छोडिदिन्थेँ त। ल यसरी चढोस् है त। अब एकछिन पुरै जबरजस्ती गर्नु छ यसले आज, यो फटाएको काम छैन, चढ्नै दिइरहेको छैन अघिदेखि है। यसरी जबरजस्ती गर्नु पाइन्छ? लास्ट लखेटेको लखेटेको यार यसले, चढ्नै दिएन यार आज।
अब चाहिँ म यहाँदेखि यता जान्दिनँ, यति चढाइसकेपछि चाहिँ अब चाहिँ म लगभग घर लाग्छु। फिर्ला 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 है त। यति चाहिँ चढाइसक्नु पऱ्यो। यता गाली नै गर्छ होला अलिकति। फुलै फुल खाए त त्यो चाहिँ ओइलेर जाने चिज हो, तर अरू अरू चिज खाएर बित्यास गर्ने भन्दा छैन है त। त्यो बोका अहिले चाहिँ अलिक शिथिल भयो है, अहिले जबरजस्तीको प्रयास गर्दै छैन। फटाहाले उसको त्यो उसलाई जबरजस्ती गर्नु खोज्दै थियो यार, त्यो बाख्रालाई, यसलाई थैट फटाए। त्यो यति चढाउँछु अनि लगभग अगाएको जस्तै छ नि त है बाख्रा, हेर्नुहोस् त। यसपछि अनि बिस्तारै बिस्तारै चढाउँदै चढाउँदै एकदम मजाले नै अगाउँछ भन्ने हो है त। अलिक उता हिँड्न यार केटाकेटीहरू, खालि खालि तिमीहरूको चाहिँ नि मन यतै मात्रै यतै मात्रै। लु त्यो बच्चालाई सम्म पो सोच्दैछ कि केटोले त।